रुपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालयले पूर्वाग्रही रूपमा काम गरेको तथा निर्वाचन कार्यतालिका अनुसार काम नगरेको भन्दै धर्ना र प्रदर्शन भइरहेको छ। जनताको उम्मेद्वारलाई न्याय माग्दै धर्ना सुरु भएको हो। हाम्रो नेपाली पार्टीबाट लौरो चुनाव चिन्ह लिएर उठेका डाक्टर कमल भुसाल निकोलसका समर्थकहरूले रुपन्देही क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय रहेको बुटवल उपमहानगरपालिकाको पुरानो भवनको गेटमा धर्ना दिएका हुन्। धर्नामा उनीहरूले निर्वाचन अधिकृत विरुद्ध तर्का नारा लगाएका छन्।
बेलुका 7 देखि 8 बजीसम्म हाम्रो डाक्टर लगायतको टिम आएर उहाँ अधिकृतलाई भेटेर बस्दाखेरि उहाँले सबै कुरा ठिकठाक छ, तपाईँहरूको नाम प्रकाशन हुन्छ, नामावली आउँछ भनेर उहाँले उहाँहरूलाई अब एउटा फकाएर घर पठाउनु भयो थामथुम पारेर। त्यस पछाडि उहाँले रातारात सूचना टाँस्नुको पछाडि उहाँको नियत खराब हो भन्ने कुरा हामीलाई लाग्छ।
धर्नामा उम्मेद्वार निकोलसका बुवा तुलसी कुमार भुसाल, उनका दाजु सागर भुसाल लगायतका समर्थक र लौरो अभियानका समर्थक विभिन्न प्लेकार्ड प्रदर्शन गर्दै जनताको उम्मेद्वार खोइ भन्दै प्रदर्शन गरेका थिए।
शिक्षित, एउटा इन्टेलिजेन्ट, एउटा क्षमतावान युवालाई जुन प्रहार भएको छ, यसको चाहिँ नि उहाँले जुन गलत प्रक्रिया र दुष्प्रयास गर्नुभएको छ प्रहार गर्ने, त्यो प्रहारको एक दिन उहाँले जवाब पाउनुहुनेछ। उहाँ एक दिन त्यसको सजायको भोगी हुनुहुनेछ। राम्रा काम गर्नेले राम्रै फल पाउँछ, नराम्रा काम गर्नेले नराम्रै फल पाउँछ। हामीले चाहिँ नि ब्यालेटबाट शान्तिपूर्ण तरिकाले हामीले चाहिँ नि राज्य सत्तामा गएर नीति निर्माणका योजनामा जो टेक्निकल मेन पावर हो, जो अत्याधिक चाहिँ नि इन्टेलिजेन्ट मेन पावर हो, भोलि चाहिँ शिक्षा र स्वास्थ्य, खास गरेर स्वास्थ्य क्षेत्रको मेन पावर हो, देशमा भएको स्वास्थ्यमा भएको व्यतिथि र शिक्षामा भएको व्यतिथिलाई सुधार्ने एउटा योजना दिएर जनतालाई चाहिँ नि निकोलस भुसालले चाहिँ नि एउटा चुनाव जित्ने वातावरण बनेको थियो।
भुसाल स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा सामेल भएका थिए। मंगलबार राति निर्वाचन अधिकृतको कार्यालयले सूचना निकालेर सरकारी सुविधा लिएको भन्दै उम्मेदवारी खारेज गरेको थियो। निकोलसका समर्थकले एमाले उपाध्यक्ष विष्णु पौडेलले स्वतन्त्र उम्मेद्वारसँग डराएर सेटिङ गरेको आरोप लगाएका छन्।
पर्ने थियो। डाक्टर निकोलसलाई बोलाइएर अधिकृतले मोबाइल स्विच अफ किन गर्नुभयो भन्ने ठुलो आपत्ति हो र रातिको रातारात चाहिँ सिग्नेचर हुने र अधिकृत चाहिँ उपस्थिति नहुने, यसको विरुद्धमा हाम्रो मूल आन्दोलन हो। आजको दिनमा हामी डाक्टर इन्जिनियर भएर जब चाहिँ नेतृत्वमा आउनु परेको यो हाम्रो चाहना होइन, यो हाम्रो बाध्यता हो। आजको दिनमा यसरी हामीलाई पेलान भइरहेको छ, त्यो भएर आजको दिनमा कि त हामीलाई विदेश जानुपर्नेछ या त भने यो देशमा बस्नुपर्नेछ। त्यो यो देशमा बस्नुपर्नेछ भने आफ्नो अस्तित्वको लागि युद्ध गर्नै पर्नेछ।
त्यसो त रुपन्देही क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार डाक्टर कमल भुसाल निकोलस विरुद्ध उजुरी दिने टोपनारायण पौडेलले आफूलाई झुक्क्याएर एमाले हस्ताक्षर गराएको बताएका छन्। आफू एमालेकै कार्यकर्ता भए पनि निकोलसलाई समर्थन गर्ने बताउनुभयो।
कमल भुसाल भन्ने व्यक्ति तपाईँ जस्तै स्वतन्त्र सामान्य व्यक्ति हुन्, उहाँको विरुद्धमा पहिले पनि उजुर परिसकेका छ, त्यही पनि तपाईँले नि हालिदिनुहोस् भन्ने कुराले मैले हालिदिएको हुँ। र कमल भुसाल डाक्टर निस्लेस हो भन्ने थाहा भएको मैले उतिखेर थुतिदिन्थेँ। मलाई त्यो कमल भुसालको ला मैले हालेको, निक्लेस उपनाम रहेछ उहाँको, मलाई त्यो थाहा भएन। निक्लेसको कसैको क्यारियर खराब गर्नु मलाई छैन, तर मैले चाहिँ निक्लेस हुन् भन्ने भएन, कमल भुसाल हुन् भन्ने भएर त्यही पनि मभन्दा अघि विष्णु विश्वकर्माले हालिसकेका रहेछन्, त्यही पनि थप मलाई हाल्नलाई म झुक्किएर उठेर अब झुकाइयो झुक्कियो त्यसरी हालेको हो। त्यति।
निर्वाचन अधिकृत नेपालीको भूमिका नै शंकास्पद रहेको भन्दै दलहरूले आपत्ति जनाउँदै ज्ञापन पत्र नै पेश गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको स्वकीय सचिवको जिम्मेवारीमा रहेको र उनकी पत्नी नेकपा एमालेको तर्फबाट गण्डकी प्रदेश सांसद भइसकेकाले निर्वाचन अधिकृतको भूमिका पूर्वाग्रही रहेको आरोप लगाउँदै आएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।